नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। आज हामी सेयर बजार परिसूचक नेप्से सम्बन्धी आजको बजार रिपोर्ट लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। विगत केही दिनदेखि निरन्तर ओह्रालो यात्रामा रहेको सेयर बजार परिसूचक नेप्से आज पनि 22.73 अङ्कले घटेर 2610.21 बिन्दुबाट बजार बन्द भएको छ। बिहान बजार खुल्दै गर्दा 2636.37 अङ्कमा खुलेको बजार बन्द हुँदै गर्दा 22.73 अङ्कले घटेर 2610.21 अङ्कमा पुगेर बन्द भएको हो। सेयर बजार परिसूचक नेप्से ओह्रालो यात्रामा रहँदै गर्दा कारोबार रकममा पनि भारी मात्रामा गिरावट आएको छ। आजको कारोबार रकम 6 अर्ब 85 करोड 11 लाख 79 हजार 51 रुपियाँ 18 पैसा बराबरको कारोबार भएको छ भने 1,54,28,724 किता सेयर कारोबार भएको छ। सेयर बजार नेप्से परिसूचक ओह्रालो यात्रामा रहँदै गर्दा आज 65वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 175वटा कम्पनीको मूल्यमा ह्रास आएको छ। त्यस्तै 4वटा कम्पनीको मूल्य यथास्थितिमा रहेको छ। त्यसैगरी अघिल्लो दिनको तुलनामा लगभग 3 अर्ब हाराहारीमा कारोबार रकम घट्दै गर्दा कारोबार सङ्ख्या पनि भारी मात्रामा गिरावट आएको छ। आज जम्मा 87,036वटा कारोबार भएको छ। सिंहदरबार तथा अन्य सरकारी कार्यालयहरूमा सरकारी कामको समयमा सरकारी कर्मचारीहरूले सेयरको कारोबार गर्ने गरेको र काममा ढिलासुस्ती हुने गरेको उजुरी परेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कार्यालय समयभित्र सरकारी कार्यालयहरूमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस नचल्ने गरी व्यवस्था गर्न निर्देशन दिएसँगै प्रधानमन्त्री कार्यालयले माताहतका कार्यालय, आयोग र सचिवालयहरूमा कार्यालय समय अवधिभित्र कुनै पनि सरकारी कार्यालयहरूमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस नचल्ने गरी व्यवस्था गर्न निर्देशन दिएसँगै सरकारी कर्मचारीहरूलाई सेयर कारोबार गर्न रोक लगाइएको कारण आजको कारोबार रकम एवं कारोबार सङ्ख्यामा गिरावट आएको अनुमान गरिएको छ। यसरी दिनानुदिन निरन्तर मार्केट घटिरहँदा सेयर बजार लगानीकर्ताहरूमा निराशा छाएको छ भने बजारमा अब के हुने हो भन्ने अन्यलता सिर्जना भएको छ। यससँगै अब सरकारले सेयर बजारका लागि केही विशेष कदम चाल्नु पर्ने समेत आवाज उठ्न थालेको छ। आदरणीय दर्शकहरू, यी यस्तै सूचना, जानकारी र सत्य तथ्य समाचारको लागि ब्रेकिङ टाइम्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन थिचेर हामीसँगै जोडिन नबिर्सनुहोला।